तराईमा होलीको समय परेको छ। होलीको समयमा चाहिँ अलिकति मतदान प्रक्रियालाई केही असर पर्छ कि भन्ने धेरैलाई जिज्ञासा लागेको छ। त्यो जिज्ञासाको सन्दर्भमा 2-3 दिन अगाडि मात्र, 2 दिन अस्तिको दिन मात्रै हो, मोरङ अनि रौतहट, बारा, पर्सा, त्योभन्दा अगाडि पश्चिम तराई धेरै जिल्लामा म घुमेँ र त्यहाँको अवस्था र स्थिति हेरेँ। हामी यहाँबाट विश्लेषण गर्दाखेरि होलीले केही असर गर्छ कि भन्ने छ, तर त्यहाँको स्वतःस्फूर्त त्यहाँको मतदाता के भन्नुहुन्छ भने अहिले हामीले होली मनाउने भनेको निर्वाचनमैत्री होली मनाउने हो। त्यसकारण हामीले मनाएको होलीले निर्वाचनको प्रक्रियालाई केही असर पर्दैन, अझ हामी चाहिँ राम्रोसँग होली मनाउँछौँ र त्यो चाहिँ निर्वाचन मैत्री हुन्छ भनेर उहाँहरूले आफैले स्वस्फूर्त रूपमा घोषणा गर्नुभयो हुनाले अब यहाँ हामीले विश्लेषण गरेको भन्दा त्यहाँको भूगोलमा रहेको यथार्थ स्थिति त्यो छ, त्यो पनि मैले यहाँलाई जानकारी गराएँ।